अब हर्क साम्पाङको अनुपस्थितिमा पनि अर्को हर्क साम्पाङ निस्कियो, देखियो आज, होइन?
देखिँदो रहेछ नि त आखिर यहाँ।
अर्का एकजना नेपाली काङ्ग्रेसका जनजाति सांसद समथिङ के केरुङ भन्ने, उहाँले सङ्घीय संसदमा आज तमासा देख्नुभयो, जसलाई उनकै पार्टीको सचेतकले त्यहाँ सम्झाइ बुझाइ गर्नलाई हम्मे हम्मे पर्यो, हम्मे हम्मे पर्यो, यसरी पाखुरा सुर्केर गएका छन् उनी।
हो, महिला पर्यो।
संसदीय तमासा जुन रूपमा हामीले देखाइरहेका छौँ सधैँ सकारात्मक मात्रै हुँदैन। जनताका सवालमा, कानुन निर्माण गर्ने सवालमा सत्ता पक्ष र प्रतिपक्ष विपक्षी दलहरू त्यही रूपमा जवाफदेही र जिम्मेवार बन्नुपर्छ भनेर म विपक्षी दलका मान्य सांसदहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। आज यहाँहरूलाई म स्मरण गराउन चाहन्छु, आधा शताब्दी भएछ पर्यटन सम्बन्धी ऐन नबनेको, 48 वर्ष भएछ। 48 वर्षदेखि बन्न नसकेको ऐन हामी बनाउने प्रक्रियामा अगाडि बढिराख्दाखेरि तपाईँ एउटा प्रधानमन्त्री उपस्थित हुने या नहुने कुराले आधा शताब्दीदेखि बन्न नसकेको तपाईँको यो ऐन बनाउने प्रक्रियालाई तपाईँले अड्काउन मिल्छ? मिल्दैन, मिल्दैन। सम्माननीय सभामुख महोदय, त्यसैले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, संसद विपक्षीहरूले अवरोध गर्ने थलो त हो, तर संसद कानुन बनाउने थलो पनि हो। संसद कानुन बनाउने थलो पनि हो, यो स्मरण गराउन चाहन्छु। र हामी 48 वर्षदेखि बन्न नसकिरहेको यो कानुन बनाउनको लागि, ऐन बनाउनको लागि विधेयकमाथिको छलफलमा छौँ र पर्यटनसँग सम्बन्धित यो विधेयकलाई अगाडि बढाउने सन्दर्भमा म विपक्षी दलहरूलाई सहयोग गर्नको लागि अनुरोध गर्दछु।
प्रश्नको पनि जवाब राज्यसभा सभापतिले दिनुभएको छ, होइन? प्रधानमन्त्रीको विषयमा उठेका प्रश्नको पनि, सांसदको विषयमा प्रश्न उठेका छन्, सभापतिले जवाफ दिनुभएको छ, मन्त्रीको विषयमा उठेका छन्, होइन, चाहिँ नेताहरूको विषयमा उठेका छन्, पार्टी सभापतिले पनि जवाफ दिनुभएको छ। किन भन्दा त्यो सभापतिको पद भनेकै जवाफदेहिताको पद हो। बारले लेन छोडेको कारणले गर्दा बालेनको जन्म भएको भनेर अहिले पनि हामी भनिरहेछौँ भने प्रधानमन्त्रीज्यूले चाहिँ लेन समात्न पर्यो। प्रतिपक्षी दलका नेताहरूले पनि के सोच्न भएन भन्दा प्रधानमन्त्रीज्यू सङ्घीय संसदमा उपस्थित नभएर सिंहदरबारको प्रधानमन्त्रीको कार्यालयमा गट्टा खेलेर बसेको चाहिँ होइन। फेरि प्रधानमन्त्रीज्यू हलभित्र छिर्दै गर्दा युरोपियन युनियनका प्रतिनिधिहरूले, राजदूतहरूले जुरुक्क उठेर उनलाई स्वागत गरेको दृश्य, युएनमा राजा महेन्द्रलाई त्यहाँका प्रतिनिधिहरूले जुरुक्क उठेर जुन हिसाबले सम्बोधन गरे, युएनमा राजा महेन्द्रको जुन साथ थियो, उनले जुन सम्मान पाएका थिए, आज युएनको प्रतिनिधिहरूसँग भेट्दाखेरि बालेन्द्र शाहले त्यही किसिमको सम्मान पाएछन्। यो फेरि सत्य कुरा हो। अब हामीले पनि अब कति समयसम्म चाहिँ भर्ती गर्ने भन्ने कुरा भयो। अहिले चाहिँ पछिल्लो समयमा थोरै सङ्ख्यामा मात्रै प्रधानमन्त्रीजीले जे गर्नुभयो ठिक गर्यो भन्ने छ, तर बाक्लो सङ्ख्यामा चाहिँ बाक्लो आवाज चाहिँ प्रधानमन्त्रीज्यूले सङ्घीय संसदमा उपस्थित हुनपर्छ भन्ने आइसक्यो। सांसदहरूको जोड घटाउबाट प्रधानमन्त्री बनेको कारणले गर्दा प्रधानमन्त्री सङ्घीय संसदप्रति उत्तरदायी हुने हो। त्यो त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था होइन। अनि जुनसुकै प्रश्नको नि जवाफ दिने, ओठे जवाफ दिने, अनि कानै टट्ट्याउने गरी जवाफ दिने प्रधानमन्त्री चाहिएको पनि होइन, त्यो त हुँदै होइन, त्यो त हामीले बहिष्कारै गरे हो।
त्यो त हुँदै होइन,
तर अति आवश्यक पर्दा चाहिँ बोल्ने प्रधानमन्त्री चाहिँ चाहियो। प्रधानमन्त्रीको चाहिँ कोर टिमको होइन राजनीतिक सल्लाहकार कुमार बेन चाहिँ हिजो कल बाइपासमै परेको, अनि चाहिँ त्यति बेला सरकारी वकिल कार्यालयले उनलाई चाहिँ छुट दिएको, माफी दिएको भन्ने कुरा आइरहेछ।
कुमार बेनकै कुरा आइरहेछ, अनुमति
यो के हो? प्रधानमन्त्रीलाई चाहिँ सचिवालयका साथीहरूले चाहिँ घेरेर राख्नुपर्छ भन्ने त्यो मानसिकता हो भने नि राणालाई राणाको सल्लाहकारले घेर्दाखेरि राणा शासनको अन्त्य भएको छ, राजालाई राजाको सल्लाहकारले घेरेर राख्दाखेरि कम्युनिकेसन ग्याप गर्दाखेरि राज संस्थाको अन्त्य भएको छ, केपी ओलीको अन्त्य पनि विष्णु रिमालहरूले ओलीलाई घेरेर राख्दा भएको हो। संसारकै सबभन्दा अग्लो सगरमाथा चाहिँ तपाईँको चाहिँ सगरमाथाको चुचुरो, त्यो चुचुरोभन्दा नि माथि जान खोज्यो भने के हुन्छ होइन?
त्यो सम्भव छैन।
त्योभन्दा माथि जान खोज्यो भने दुर्घटना हुन्छ।
श्रेयाजी, स्वागत छ त टिभीमा।
धन्यवाद, नमस्कार।
र आज संसदमा पनि एक किसिमको बवन्डर देखियो। नेपाली काङ्ग्रेसका सांसद लगायत अरू सांसदहरूको पनि एउटा जुन किसिमको अवरोध कायमै छ, तर त्यसैलाई पेलेर सभामुख अगाडि बढेकै छन्। यो कुरा जस्तै आज चर्चा थियो, अर्को साम्पाङको फ्लाइट क्यान्सल भए पनि आज भएरै छोड्यो अवरोध भन्ने कुरा पनि आइरहेछ। तर यो अवरोधका बिच यो हिसाबमा अगाडि बढिरहेछ यो सरकारको नीति अथवा सभामुखको एउटा आदेश, यसले कस्तो रूप लिँदैछ? वास्तवमा आजको त्यहाँको क्रियाकलापले पनि केही देखाउँछ जब बजेट नजिकै गर्दाखेरि?
सङ्घीय संसदको यो तमासा, रमिता, पाखुरा सुर्का सुर्की, चाहिँ कुस्ता कुस्तीको अवस्था, या त छेकबार लाउनु पर्ने स्थिति आयो। अब एकजना सांसदले त सङ्घीय संसदमा त्यो हरकत भइरहँदाखेरि भिडियो खिचेको कारणले गर्दा उनलाई मर्यादा पालकले गलत्याएर निकाल्नै पर्यो, होइन?
हो, निकाले
त्यहाँ पनि सभामुखको आदेश बिना किन निकालियो भन्ने प्रश्न पनि उठिरहेछ। फेरि यी अनेकौँ प्रश्नहरूको बिचमा आज के देखियो भन्दा फेरि पनि अब हर्क साम्पाङले यस्ता गतिविधि गर्थे, अब हर्क साम्पाङको अनुपस्थितिमा पनि अर्को हर्क साम्पाङ निस्कियो देखियो आज, होइन?
देखिँदो रहेछ नि त आखिर यहाँ
अर्का एकजना नेपाली काङ्ग्रेसका जनजाति सांसद समथिङ के केरुङ भन्ने, उहाँले सङ्घीय संसदमा आज तमासा देख्नुभयो, होइन?
हो,
रमिता नै देखियो। त्यस कारणले गर्दाखेरि अब सङ्घीय संसदको गरिमा नै खस्किएको जस्तो अनुभव भयो मलाई। हेर्नुहोस्, त्यो सङ्घीय संसदको एउटा जे गरिमा हुन्छ, सांसदहरूको जे भूमिका हुन्छ, होइन, सांसदहरू जुन रुलिङमा बस्नुपर्छ, सङ्घीय संसद सञ्चालन जसरी चाहिँ तपाईँको चाहिँ उनीहरूले चाहिँ पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ, त्यही अनुरूप चाहिँ उनीहरू काम कारबाहीमा अगाडि बढ्नुपर्छ भन्ने कुरालाई अब आज एकाथरी नेपाली काङ्ग्रेसका सांसदहरूले पाखुरा सुर्का सुर्की गर्ने ग्याङ फाइटको अवस्था सिर्जना गराउने, उतातिर नेकपा एमालेका सांसदहरू फेरि तपाईँहरूले प्रधानमन्त्रीलाई श्री 5 बनाउन खोज्नु भएको हो, खोपीको देउता बनाउन खोज्नु भएको हो, अनि खोपीमा राखेर घन्टी बजाएर पूजा आरती गर्ने हो भनेर अर्को प्रश्न पनि छ। अब यो प्रश्नहरू अनेकन आइसके पछाडि जवाब दिने ठाउँमा बस्ने व्यक्तिले जवाब दिनपर्छ।
रुलिङको कुरा पनि
संवादहीनता हुनु हुँदैन, संवाद गर्नुपर्छ। कम्युनिकेसन ग्याप हुनु हुँदैन, कम्युनिकेसन गर्नुपर्छ। कम्पलसरी र अप्सनल केसहरू हुन्छन् सङ्घीय संसदमा प्रधानमन्त्रीको उपस्थितिको विषय, होइन? कतिपय सन्दर्भमा कम्पलसरी नै हुन्छ, कतिपय सन्दर्भमा चाहिँ अप्सनल हुन्छ, आफू नगएर मन्त्रीहरूलाई पठाउँदा पनि हुन्छ भन्ने कुरा सँगसँगै अर्को चाहिँ के हुन्छ भन्दा कतिवटा बैठकमा उपस्थिति नहुने भन्ने कुरा पनि आउँछ। कतिवटा बैठकमा उपस्थित नहुने र कतिवटा बैठकमा चाहिँ उपस्थित हुने, होइन? सबै कुरा सरप्राइजमै चल्छ त भन्ने कुरा नै हुन्छ, होइन? प्रधानमन्त्रीको आधिकारिकै धारणा आउँदैन त भन्ने कुरा पनि अहिले उठिरहेछ। जे होस्, मेरो प्रधानमन्त्रीज्यूलाई एउटा अनुरोध चाहिँ के छ भन्दा, हातै जोडेर अनुरोध चाहिँ के छ भने, हिजो बारले लेन छोड्दाखेरि, लेन तोड्दाखेरि बारको के हविगत भयो? बालुवाटारबाट सुपारी टार पुग्न पर्यो। त्यस कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले प्रधानमन्त्रीको कार्यालयदेखि संसद भवनसम्मको जम्मा लेन 100 मिटर दूरी छ, 100 मिटरको दूरी। अब त्यो 100 मिटरको दूरीको चाहिँ लेन छोड्ने हो कि लेन समात्ने हो? बारले लेन छोडेको कारणले गर्दा बालेनको जन्म भएको भनेर अहिले पनि हामी भनिरहेछौँ भने प्रधानमन्त्रीज्यूले चाहिँ लेन समात्न पर्यो। अब यसरी कति दिनसम्म सङ्घीय संसद अवरोध भइरहने अनि कति दिनसम्म चाहिँ दैनिक 10 लाखको दरले खर्च हुन्छ। एक दिनको सङ्घीय संसदको बैठक भनेको कमसेकम 10 देखि 12 लाखको बिचमा खर्च हुन्छ। जनताले तिरेको करको पैसा होइन, जिन्दाबाद र मुर्दाबाद गरेर पाखुरा सुर्का सुर्की गरेर होइन चाहिँ तपाईँको संसद बहिष्कारै गरेर त दैनिक खर्च हुने भयो 10 देखि 12 लाख। अब यसरी यो पैसा कति समयसम्म खेर फाल्ने हो? त्यस कारणले गर्दाखेरि अब कमसेकम प्रधानमन्त्रीज्यूले के चाहिँ भनिदिनु पर्यो भन्दा म यो दिन सङ्घीय संसदमा उपस्थित हुन्छु भनेर भनिदिनु पर्यो, होइन? त्यो हुँदा मात्रै पनि बैठक चाहिँ सुचारू हुने जस्तो देखियो। अर्को कुरा प्रतिपक्षी दलका नेताहरूले पनि के सोच्न भएन भन्दा प्रधानमन्त्रीज्यू सङ्घीय संसदमा उपस्थित नभएर सिंहदरबारको प्रधानमन्त्रीको कार्यालयमा गट्टा खेलेर बसेको चाहिँ होइन फेरि, होइन? प्रधानमन्त्रीज्यू हात बाँधेर बस्या पनि होइन, दिउँसै कुम्भकर्ण जस्तो निधाएर बस्या पनि होइन, गट्टा खेलेर बस्या पनि होइन। आज मात्रै पनि उहाँले युका प्रतिनिधिलाई भेट्नु भएको छ, 22 देशका युका प्रतिनिधिलाई उहाँ त्यता व्यस्त हुनुहुन्छ।
हो।
किन भन्दा हामीले अर्थतन्त्र सुधार गर्नुपर्ने छ, बजेटमा उहाँ लाग्नु भएको छ, समानुपातिक बजेट होस् भन्ने प्रधानमन्त्रीको चाहना छ, होइन? शिक्षक कर्मचारी सबैलाई सन्तुष्टि गराउने हिसाबले तलब वृद्धि गर्न कमसेकम 10% मात्रै भए नि सक्यो भने त्यो राम्रो हुन्छ, राम्रो चाहिँ त्यसले चाहिँ एउटा सन्देश जान्छ भन्ने प्रधानमन्त्रीको चाहना छ। खर्च कटौती कसरी गर्ने र कसरी बजेटको व्यवस्थापन गर्ने, कसरी चाहिँ 20 खरबको वरिपरि बजेटको सिलिङ बनाउने भन्ने प्रधानमन्त्री र चाहिँ अर्थमन्त्रीको त्यो ध्यान छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि अब दुईटै पाटा छन् क्या, एउटा पाटो प्रतिपक्षीहरू प्रधानमन्त्री खोइ प्रधानमन्त्री खोइ भनिरहेछन्। श्रम संस्कृति पार्टीकै सांसदले त आज प्रधानमन्त्री हिजोको ऱ्यापर हो, कलाकार हो, अब उहाँलाई सङ्घीय संसदमा ल्याउँदाखेरि कति खर्च लाग्छ, बरु खर्च उठाएर देऊ पनि भन्न थालेका छन् होइन।
त्यो छ।
कलाकारलाई मञ्चमा लाँदाखेरि पैसा लाग्छ, त्यस कारणले गर्दा उहाँलाई पनि त्यो हिजोकै धङधङ्गी हो भने सङ्घीय संसद ल्याउँदा कति पैसा लाग्छ, चन्दा उठाउँ उहाँलाई दिउँ भनिरहेछन्। अब यस्तो कटाक्ष सुरु भइसकेको छ। त्यस कारणले गर्दाखेरि उता विदेश नीति पनि सुधार गर्न पर्ने छ, अर्थनीति सुधार गर्न पर्ने छ, सुरक्षा नीति सुधार गर्न पर्ने छ होइन। चाहिँ त्यत्रा खाली भएका पदहरूमा त्यो रिक्त पदमा फेरि चाहिँ त्यहाँ कर्मचारीको व्यवस्थापन गर्न पर्ने कुरा छ होइन। मन्त्रीहरूको पनि मन्त्री भएको कारणले गर्दा प्रधानमन्त्रीको अभिभार त ठुलो छ होइन, काँधमा त धेरै जिम्मेवारी छ। अब यो कुरा पनि प्रतिपक्षले बुझिदिन पर्यो। अनि प्रधानमन्त्रीज्यूले पनि कमसेकम अब एकै झल्कको अनुहार देखाएर दुई शब्द बोलिदिँदाखेरि हुन्छ भने सङ्घीय संसदको अवरोध खोलिदिन पर्यो होइन, यो बाधा अड्काउ फुकाइदिन पर्यो क्या, गाँठो फुकाइदिन पर्यो प्रधानमन्त्रीले पनि।
अलिक बढी नै प्रधानमन्त्रीकै नाममा बढी संसदमा हुन थाल्यो होइन,
अब यस्तो भयो क्या, अब हामीले पनि अब कति समयसम्म चाहिँ भर्ती गर्ने भन्ने कुरा भयो। हेर्नुहोस्, अब अहिले चारैतिरका विज्ञ विशेषज्ञहरूको, नागरिक समाजका अगुवादेखि लिएर चाहिँ स्वतन्त्र व्यक्तिहरूको कुरा सुन्ने हो भने अहिले चाहिँ विचारहरू पनि विभाजित भएको छ। अहिले चाहिँ पछिल्लो समयमा थोरै सङ्ख्यामा मात्रै प्रधानमन्त्रीजीले जे गर्नुभयो ठिक गर्यो भन्ने छ, तर बाक्लो सङ्ख्यामा चाहिँ बाक्लो आवाज चाहिँ प्रधानमन्त्रीज्यूले सङ्घीय संसदमा उपस्थित हुनपर्छ भन्ने आइसक्यो। हेर्नुहोस्, हिजोका दिनसम्म प्रधानमन्त्रीज्यूले जे गर्नुभयो ठिक गर्नुभयो भन्ने मान्छे पनि अहिले यो त अति भयो भन्ने ठाउँमा पुगेका छन्। अब यसलाई कसरी लिने हामीले? हेर्नुहोस्, आखिर हामी पनि त यही देशको नागरिक हो, यही समाजको चाहिँ तपाईँको एउटा उत्पादन हो होइन। त्यस कारणले गर्दाखेरि हामीले फेरि एक पाखे भएर मात्रै पनि बोल्दिन भएन। प्रधानमन्त्रीज्यूले अब पार्टीभित्रको संवादको कुरा, पार्टीभित्रका कम्युनिकेसनको कुरा, सभामुखसँगको संवादको कुरा, सभामुखसँगको कम्युनिकेसनको कुरा, मन्त्रीसँगको संवाद कम्युनिकेसन, सांसदसँगको संवाद कम्युनिकेसन, अनि प्रतिपक्षी दलका नेताहरूसँग, त्यति मात्र होइन महावीरै पुलसँग पनि एक्लो सांसद भए पनि उनीसँग पनि संवाद गर्नुपर्छ। त्यो समय निकाल्न पर्छ, समय निकाल्न पर्छ, संवाद गर्न पर्छ।
जनताको आवाज हो होइन सबै।
अहिले त्यो आवाज छ, जनताको आवाज त्यो छ। अब अर्को रिजल्ट नदेखेको पनि होइन फेरि होइन, प्रधानमन्त्रीज्यू हात बाँधेर बस्या पनि होइन, होइन भुसभुस्ती दिउँसै निदाएर सपना देखेर बस्या पनि होइन, होइन कुम्भकर्णको शैलीमा बस्या पनि त होइन।
करिब 60 दिन भयो उहाँ करिब करिब।
फेरि त्यो पनि बुझ्नु पर्यो, काम पनि गरिरहनु भएको छ, मैले जहाँसम्म बुझेको छु होइन। सिंहदरबार अहिले साँच्चै सिंहदरबार जस्तो भएको छ होइन। त्यस कारणले गर्दाखेरि अब यो कुरालाई पनि बुझ्नु पर्यो। दुवै पक्ष छ, दुवै पक्षलाई बुझेर निकास निकाल्न पर्ने छ। अब यो निकासको बाटो के हुन्छ, गाँठो फुकाउन के गर्न सकिन्छ होइन, र यो सङ्घीय संसदलाई कति दिनसम्म बन्धक बनाएर राख्ने भन्ने कुराले चाहिँ अब बिस्तारै चाहिँ एउटा पेचिलो चाहिँ रूप लिँदैछ। यो चाहिँ तपाईँको बहसको विषय बनेको छ। यसलाई प्रधानमन्त्रीज्यूको 2 मिनटको समयले यो बहसले एउटा निर्णय प्राप्त गर्छ, सार्थकता प्राप्त गर्छ भने अब त्यो किन नगर्ने भन्नेतर्फ पनि अहिले जनताको चाहिँ भोइस छ। त्यसले गर्दा अब यो भोइसलाई सम्बोधन गर्ने हो कि भन्ने मेरो पनि चाहिँ प्रधानमन्त्रीज्यूलाई त्यो आशयको चाहिँ अभिव्यक्ति छ कि तपाईँले त्यो 100 मिटरको चाहिँ लेन छ, त्यो 100 मिटरको लेन, त्यो 100 मिटरको दूरीको लेन चाहिँ अब तय गरिदिनुहोस् होइन। कमसेकम बालेनले लेन समात्यो, बालेनले लेन छोडेनन्, छोडेका छैनन् भन्ने एउटा म्यासेज चाहिँ प्रधानमन्त्रीज्यूले दिनुपर्छ।
होइन, त्यो कुरा छ। तर अब व्यवस्थापन पहिलाको पुरानो त हटाइयो, तर व्यवस्था उस्तै, संसदको हरकत उस्तै, हामीले हेर्नुपर्ने संसदीय व्यवस्थामा देखिएका संसदले गरेका क्रियाकलाप पनि उस्तै, कम पहिलाभन्दा कम देखिएको छैन। उयो अब कुर्सी मात्रै उचाल्न बाँकी छ अब त होइन।
अब हेर्नुहोस्, अब यसो हेर्दाखेरि अब त्यो 64देखि 66 67 सालसम्मको दृश्य जो देख्थ्यौँ हामीले, त्यो 4-5 वर्षको दृश्य, कुर्सी हानाहान होइन, मन्त्रीलाई कोपर्न जाने, बजेट भाषण चाहिँ त्यो ब्यागै चिथर्ने, कोपर्ने, थुत्ने, मर्यादा पालकलाई टोक्ने अनेक गर्थे त्यति बेला, खुर्सानीको धुलो छर्किने अनेक गरे नि।
आजको हेर्नु न त्यहाँ एकजना संसदको हो।
अब त्यो हुन मात्रै बाँकी छ।
अनि
हेर्नुहोस्, अब कुन दिन कुर्ची हानाहानको परिस्थिति हुने हो आजको दृश्यले देखाइसकेको छ। नेपाली काङ्ग्रेसका ती सांसद जसलाई उनकै पार्टीको सचेतकले त्यहाँ सम्झाइ बुझाइ गर्नलाई हम्मे हम्मे पऱ्यो, हम्मे हम्मे पऱ्यो, यसरी पाखुरा सुर्केर गएका छन् उनी, होइन, छोड्नेवाला छैन, होइन, भिडेङ्गा भन्ने टाइपले, होइन, चाहिँ तपाईँको चाहिँ छोडेङ्गा नाइ भन्ने टाइपको भएको छ।
महिला पर्यो, छोड्दैन, छोड्नेवाला छैन उनको।
यता अरू सांसदहरूले पनि कटाक्ष गर्न थाल्छे भने पछाडि यसले त प्रधानमन्त्री अथवा रासोपाको कद त बढाउँदैन, कद घटाउँछ। त्यही भएर कद घटाउने काम किन गर्ने, होइन? एक थान प्रधानमन्त्रीको कारणले गर्दा सिङ्गो पार्टीकै कद घटाउने काम किन गर्ने भन्ने अहिले प्रश्नहरू उब्जिएका छन्। अब त्यसमा प्रधानमन्त्रीज्यू अब चाहिँ सबै हिसाबले होइन चाहिँ विज्ञ विशेषज्ञ लिएर बस्नु भएको छ, विज्ञ विशेषज्ञको सल्लाह आउला, राय आउला, उनीहरूको भनाइ बमोजिम होइन उनी हिँड्नु होला, त्यो हामीले अपेक्षा गरौँ। अब हामीले यहीँ भने भनेर चाहिँ तपाईँको उहाँले मान्नेवाला त छ छैन, यो त सभामुखले भने पनि मान्नु भएको छैन, होइन?
हो।
त्यस कारणले गर्दाखेरि यो के हो, यसको गाँठो चाहिँ फुकाउनुपर्छ हामीले। यति हो कि सङ्घीय संसद सुचारू ढङ्गले अगाडि बढ्नुपर्छ। यस्तै हरकत बजेट भाषणमा भयो भने बजेट भाषण कसरी प्रस्तुत गर्ने, होइन?
अनि देखियो नि त बजेट भाषण जटिल भएको थियो यो अवस्था।
अब आज 12 गते भइसक्यो, अब 2 दिन पछाडि त बजेट भाषण आउँछ। हेर्नुहोस्, अब बजेट भाषणमा यही ढङ्गले चाहिँ प्रस्तुत भएर मर्यादा पालक चाहिँ तपाईँको चाहिँ पुरै खटाएर चाहिँ छेकेर बजेट भाषण गर्नुपर्ने भयो। यतातिर चाहिँ हुलदङ्गा भइरहेछ, उतातिर अर्थमन्त्रीले बजेट पढाए पढे भन्ने हो भने त वातावरण त सही भएन। अब मैले बुझेअनुसार बजेट भाषणकै दिन त प्रधानमन्त्री आउनुहुन्छ भन्ने छ, होइन?
त्यो पनि के हो भन्न सकिँदैन कि।
होइन, अब त्यो कुरालाई पनि त अहिले इस्योर गर्दै भयो नि त। अहिले चाहिँ बजेट भाषणको दिन प्रधानमन्त्री आउनुहुन्छ भनेर मात्रै त्यहाँ कमसेकम भरपर्दो सूचना सभामुखको कानमा आएर सभामुखले रुलिङ गरिदिनु भयो भने त अलिक शान्त हुन्थ्यो कि भन्ने हो कि। त्यही भएर अब यो त छलफल गर्न बाँकी छ, छलफल टुङ्गोमा पुगेको छैन, यो ढङ्गको चाहिँ गतिविधि छ भनेपछि पछाडि त जनप्रतिनिधि भनेको जनताको प्रतिनिधि, त्यत्रो मतदाताले त्यसरी चाहिँ लाइनमा उभिएर मत हालेर जिताएर पठाएका छन्। अनि ती मतदाताहरूको आवाज चाहिँ सङ्घीय संसदमा चाहिँ प्रधानमन्त्रीकै कारणले गर्दाखेरि जान पाउँदैन, हुलोजुत हुन्छ भने त अनि त्यसले त चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको चाहिँ गिर्दो हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब आफ्नो चाहिँ जुन छवि छ त्यो छवि किन गिराउने?
आखिर यो व्यवस्थामा यही छैन त कुराकानी त होइन, होइन, यसैमा बनेका प्रधानमन्त्री
अब संसदीय व्यवस्था चाहिँ यो फेरि हेर्नुहोस् है, अब यो वेस्ट मिनिस्ट्रियल सिस्टम हो र सांसदहरूले नै प्रधानमन्त्री बनायो। फेरि हेर्नुहोस्, सांसदहरूको जोड घटाउबाट प्रधानमन्त्री बनेको कारणले गर्दा प्रधानमन्त्री सङ्घीय संसदप्रति उत्तरदायी हुने हो।
एकदमै हो।
व्यवस्था यो फेरि
यता दलको नीति पनि उस्तै छ राष्ट्रपाको।
यो कार्यकारी व्यवस्था होइन, कार्यकारी प्रधानमन्त्रीको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था होइन, यो चाहिँ संसदीय व्यवस्था हो। संसदीय व्यवस्थामा सांसदले प्रधानमन्त्री बनाउने, प्रधानमन्त्री चाहिँ सांसदहरूप्रति उत्तरदायी हुने हो। अब यहाँ कहीँ न कहीँ त्यो डिस्टेन्स चाहिँ भयो, होइन, ग्याप चाहिँ भयो। यो त हामीले भन्नै पर्छ फेरि सत्य कुरा, यो ग्याप हुन हुँदैन। जस्तै हामीलाई हिजोको जस्तो हरेक दिन सङ्घीय संसदमा उपस्थित हुने अनि चाहिँ तपाईँको चाहिँ उङ्गेर बस्ने, निदाएर बस्ने, हाई काटेर बस्ने, अनि जुनसुकै प्रश्नको नि जवाफ दिने, ओठे जवाफ दिने, अनि कानै टट्ट्याउने गरी जवाफ दिने प्रधानमन्त्री चाहिएको पनि होइन, त्यो त हुँदै होइन, त्यो त हामीले बहिष्कारै गरे हो।
त्यो त हुँदै होइन।
तर अति आवश्यक पर्दा चाहिँ बोल्ने प्रधानमन्त्री चाहिँ चाहियो फेरि भूमिका भूमिका होइन होइन, किन राष्ट्रपति त सेरोनियल हो, प्रधानमन्त्री कार्यकारी हो, होइन।
अभिभावकको एउटा औपचारिकता भूमिका छ है प्रधानमन्त्री स्टाफमा।
त्यो हुँदाखेरि प्रधानमन्त्रीकै मुखबाट अति आवश्यक समयमा चाहिँ जवाफ चाहिँ माग गर्ने चाहिँ हाम्रो यो संसदीय अभ्यास हो। त्यस कारणले गर्दाखेरि यो कुरालाई पनि प्रधानमन्त्रीले बुझ्न पर्छ। अब भोलि अब यही लयले प्रधानमन्त्रीज्यू अगाडि बढ्नुभयो भने त्यो ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भने जस्तो परिस्थिति आउन सक्छ क्या। अहिले मिडियाहरू त्यही ढङ्गले खेदिरहेछन्। आज मात्रै मैले उकेराको एउटा समाचार पढेँ भर्खरै मात्रै स्टुडियो छिर्दा छिर्दै पनि प्रधानमन्त्रीको चाहिँ कोर टिमको होइन राजनीतिक सल्लाहकार कुमार बेन चाहिँ हिजो कल बाइपासमै परेको, अनि चाहिँ त्यति बेला सरकारी वकिल कार्यालयले उनलाई चाहिँ छुट दिएको, माफी दिएको भन्ने कुरा आइरहेछ।
हो, कुमार बेनकै कुरा आइरहेछ, अनुमति
यो के हो?
प्रमाणसहित ल्याइरहेछ फेरि।
प्रमाणसहित आइरहेछ। रुबेल चौधरी प्रकरणसँग जोडेर, रुबेल चौधरी भनेको सुजाताको ज्वाइँ, त्यति बेला त्यो प्रकरणको चाहिँ अनुसन्धान गर्दै जाँदाखेरि कुमार बेन पनि जोडिएको, कुमार बेन भनेको प्रधानमन्त्रीको कोर टिमको सदस्य र उनलाई त्यति बेला चाहिँ अदालतले सफाइ दिएको भनेर आइरहेछ। अब सफाइले दिएको विषय त नउठ्न पर्यो, तैपनि यो ढङ्गले उठिरहेछ। तर यो कुरालाई पनि बुझ्न पर्यो क्या, प्रधानमन्त्रीले बुझ्न पर्यो, प्रधानमन्त्रीका सचिवालयका साथीहरूले बुझ्न पर्यो। र प्रधानमन्त्री भनेको चाहिँ हामी सचिवालयका चाहिँ यी साथीहरूको मात्रै हो, प्रधानमन्त्रीलाई चाहिँ सचिवालयका साथीहरूले चाहिँ घेरेर राख्नुपर्छ भन्ने त्यो मानसिकता हो भने नि राणालाई राणाको सल्लाहकारले घेर्दाखेरि राणा शासनको अन्त्य भएको छ, राजालाई राजाको सल्लाहकारले घेरेर राख्दाखेरि कम्युनिकेसन ग्याप गर्दाखेरि राज संस्थाको अन्त्य भएको छ, केपी ओलीको अन्त्य पनि विष्णु रिमालहरूले ओलीलाई घेरेर राख्दा भएको हो। आज ओली के गर्दैछन्, कस्तो अवस्थामा छन्, बरा बिचरा भन्नुपर्ने स्थिति छ। त्यस कारणले गर्दाखेरि सल्लाहकारको त्यो घेरा तोडेर प्रधानमन्त्रीले कतिपय निर्णयहरू गर्नुपर्छ।
भने यहाँ देखिएको कुरा नि, जस्तै सुशीला आमा जुन अभिभावकको रूपमा आउनु भएर सफलतापूर्वक निर्वाचन गर्नुभयो भन्ने छँदैछ र पछि बालेन शाहसँग परेको टकराव अथवा उहाँले देखाउनु भएको एक किसिमको हरकतै देखिएको थियो, तर त्यो जेनजी आन्दोलनपछि बन्ने सरकारमा अथवा त्यति बेला त यो व्यवस्थालाई चेन्ज गरेर एक हिसाबमा जाँदा नि हुन्थ्यो, आखिर यही व्यवस्था आयो, समस्या त्यहीँबाट आयो र यो अवस्था झेल्नु परिरहेको छ बालेन शाहले। व्यवस्था त यही आयो आखिर।
होइन, यस्तो छ, अब जेनजी विद्रोहको मुख्य माग व्यवस्था परिवर्तन गर्ने त थिएन, व्यवस्था यही ठिक छ तर अवस्था भएन भन्ने थियो होइन, व्यवस्था यही ठिक छ तर व्यवस्थापन गर्ने मान्छे भएन भन्ने ठिक थियो होइन। उहाँहरूको एजेन्डा भनेको व्यवस्था यही हो तर व्यवस्थापन गर्ने जो टिम छ त्यो गतिलो परेन, त्यस कारणले गर्दाखेरि जेनजी विद्रोह भएको। त्यो हुँदाखेरि व्यवस्थापन गर्ने मान्छे को ठिक छ त भन्दा जनताले बालेन्द्र शाह भने, सत्य कुरा त्यही हो। त्यो हुँदाखेरि अब जनताले आशा गरेको व्यक्तिले व्यवस्थापन त गरेर देखाउनु पर्यो नि। फेरि जनताले रिजल्ट पनि खोज्छ, अहिले फेरि हाताहातीको जमाना छ, हेर्नुहोस् नग्दा नदीको जमाना छ, तुरुन्त तुरुन्त जनताले रिजल्ट खोज्छ।
हो,
त्यस कारणले गर्दाखेरि अब यो चाहिँ पद्धति विधि अँगालेर हिँडिसके पछाडि कमसेकम यो पद्धति र विधिको र यो चाहिँ तपाईँको ऐन नियम कानुनको परिपालना गरेर चाहिँ हिँड्नुपर्छ। किन भन्दा कानुनभन्दा माथि कोही पनि छैन, प्रश्नभन्दा माथि पनि कोही पनि छैन, कानुनभन्दा माथि पनि कोही पनि छैन होइन। अब हामीले कसैलाई चाहिँ तपाईँको चाहिँ देवत्वकरण गर्ने नाममा त्यो पनि नगरौँ कि उसले गरेका हरेक कमी कमजोरीलाई पनि सफाट चाहिँ सत्य हो पनि नभन्नु। हेर्नुहोस्, देवत्वकरणको पनि हद हुन्छ होइन। अब संसारकै सबभन्दा अग्लो सगरमाथा चाहिँ तपाईँको चाहिँ सगरमाथाको चुचुरो, त्यो चुचुरोभन्दा नि माथि जान खोज्यो भने के हुन्छ होइन, त्योभन्दा माथि जान खोज्यो भने दुर्घटना हुन्छ।
त्यो सम्भव छैन।
हेर्नुहोस्, सिधै के हुन्छ, बेस क्याम्पमा बजारिन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो हाइट बनाइसकेको व्यक्तिले बेस क्याम्पमा बजारिने नियति स्वीकार गर्न हुँदैन, त्यो बाटोतिर लाग्न हुँदैन। त्यस कारणले गर्दाखेरि म यो छाँटकाट गतिलो देखिरहेको छैन क्या। छाँटकाट किन म गतिलो देखिरहेको छैन भन्दा म 4-5 दिन भयो सिंहदरबार छिरेको। हेर्नुहोस्, हुन त यो देशको राष्ट्रिय समस्या भनेकै काङ्ग्रेस एमाले र माओवादी रहेछन्। अहिले हेर्नुहोस्, सिंहदरबारभित्र चाहिँ तपाईँको चाहिँ यो बिचौलिया, दलाल, तस्कर, पार्टीका नेता कार्यकर्ता गाउँ गाउँबाट चाहिँ तपाईँको आउने होइन, फलानु काम गरिदियो, फाइल बढुवा अनेक अनेक भनेर आउनेहरूको छैन सङ्ख्या। हेर्नुहोस्, सिंहदरबार सुनसान छ, कर्मचारीले मजाले काम गरिरहेछन्। हेर्नुहोस् होइन, मुस्किलले सिंहदरबारमा चाहिँ तपाईँको चाहिँ 150 जनाभन्दा दैनिक छिरिएको छैन होइन भने यो बजेट बनाउने बेलामा त हिजोको दिनमा 2000, 3000, 5000 समेत पनि छिर्थ्यो दैनिक सिंहदरबार। हेर्नुहोस्, त्यो परिस्थिति हुन्थ्यो। त्यसले गर्दा सिंहदरबारका कर्मचारीले समेत अहिले राहत महसुस गरेका छन्। फलानु नेताले पठायो भन्थ्यो, आउँथ्यो, फलानु नेताको फोन, फलानु मन्त्रीको फोन, फलानु सांसदको फोन, हेर्नुहोस् होइन, फलानुलाई गएर भेट, फलानु कर्मचारी भेट, फलानु चाहिँ मन्त्रालयमा गएर भेट भन्दाखेरि चिया पकाएर खुवाउनेदेखि लिएर त्यो पाहुनालाई स्वागत गर्नमै कर्मचारी व्यस्त हुन्थे। यसपालि कर्मचारीले काम गर्न पाएछन् होइन। त्यो हुँदाखेरि मैले सिंहदरबारको यसो चाहिँ सराउन्डिङ हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी अथवा चाहिँ अहिले बालेन्द्र शाहको नेतृत्वमा सरकार बनिसके पछाडि कमसेकम सिंहदरबार सिंहदरबार जस्तो छ क्या। हेर्नुहोस्, त्यहाँका कर्मचारीहरूले एकदम रिलिफ होइन महसुस गरेका छन्, कहीँ कतैको प्रेसर बिना काम गरिरहेछन्, त्यो वातावरण सिर्जना भएको छ। हेर्नुहोस्, त्यो हुँदाखेरि यो देशको राष्ट्रिय समस्या भनेको के रहेछ भन्दा एमाले, काङ्ग्रेस र माओवादी रहेछ, जसले कर्मचारीलाई पनि काम गर्न नदिने, मन्त्रीलाई काम गर्न नदिने, प्रधानमन्त्रीलाई पनि घेराबन्दी बनाउने, हेर्नुहोस् जताततै प्रहरी प्रशासनमा पनि त्यही गर्ने, अड्डा अदालतमा पनि त्यही गर्ने। त्यो हुँदाखेरि अब परिवर्तनका सङ्केतहरू देखिया छ, नदेखेको होइन, सङ्केतहरू देखिया छ, परिवर्तन बिस्तारै अगाडि बढेको छ होइन। परिवर्तन भन्ने कुरा रफ्तारमा हुन सक्दैन होइन, त्यही पनि हिजोका ती विकृतिहरू सबैलाई चाहिँ पन्छ्याउँदै जानुपर्ने परिस्थिति छ। त्यस कारणले गर्दाखेरि तैपनि यति हुँदा हुँदै पनि सुनमा सुगन्ध भन्ने हुन्छ नि होइन, सुन त भएकै छ, त्यसमा अलिकति सुगन्ध पनि हाल्न पाइयो भने अझै सर्वोत्कृष्ट हुन्छ भन्ने ढङ्गले प्रधानमन्त्रीज्यूले सङ्घीय संसदमा गएर 2 मिनट मात्रै अनुहार देखाउँदा चाहिँ त्यो सुनमा सुगन्ध हुन्छ। हुन त अहिले प्रधानमन्त्रीज्यूले ढुङ्गा छुँदा हिरा हुने अवस्था छ, हेर्नुहोस् होइन। अब उहाँले जुन प्रडक्ट खानुहुन्छ त्यो प्रडक्ट बजारमा सर्टेज, जुन प्रडक्ट लगाउनुहुन्छ त्यो प्रडक्ट बजारमा सर्टेज होइन, त्यस्तो परिस्थिति छ। त्यस कारणले गर्दाखेरि बालेन भनेको ब्रान्डै हो, त्यो ब्रान्ड उहाँले स्थापित गर्नुभएको छ, त्यो ब्रान्ड जोगाउन पनि प्रयत्न गर्नुभएको छ। यो ब्रान्डलाई हल्का फुल्का गर्नु हुँदैन, यसलाई जोगाउन पर्छ भन्ने उहाँको नीति होला। तैपनि ब्रान्ड जोगाउँदै कमसेकम अति आवश्यक पर्दाखेरि चाहिँ उहाँको अनुपस्थितिमा प्रतिपक्षीहरू चाहिँ तपाईँको चाहिँ बैठकै सञ्चालन गर्न नदिने, उस्तै पर्दा कुर्सी हानाहानको परिस्थिति, ग्याङ फाइटकै परिस्थितिमा पुग्ने स्थिति हो भने बैठक बहिष्कारकै परिस्थिति हुने र दैनिक 10-12 लाख चाहिँ राज्यको ढुकुटी चाहिँ त्यसै बालुवा पानी हुने स्थिति हो भने प्रधानमन्त्रीज्यूले त्यो सल्लाहकारहरूको घेरा तोडेर, फेरि म दोहोऱ्याउँदैछु, सल्लाहकारको घेरा तोडेर सो निर्णय र सो विवेक चाहिँ प्रयोग गर्नुपर्छ त्यति बेला।
अब यतापट्टि राष्ट्रिय स्वतन्त्र पार्टीको नीति पनि छँदैछ, हामीले पहिला पनि बहस गरियो। अब सभापति रवि लामिछाने 18 गते भारत जाने भन्ने कुरा पनि छ। यसले कस्तो किसिमको सन्देश आउँछ जबकि प्रधानमन्त्री अहिले नजाने भन्नुभएको छ, उहाँ जानुपर्ने स्थिति आयो। यसका लागि अब जनताले ठुलो आशा र भरोसा लामो समयको लागि ठुलो मत दिएर यो अवस्था छ। रासोपाको नीति रवि लामिछाने भारत भ्रमण र बिचमा भएका यता पत्रकारसँग परेको लफडाका कुरा पनि छन्, जस्तै किशोर श्रेष्ठका कुरा खुलेआम यहाँ आइरहेछन्। यी कुराले कस्तो किसिमको यो सरकारलाई के किसिमको यो कुरा भइरहेछ, जबकि त्यो सत्य तथ्य कुरा के हो वास्तवमा जनताले बुझ्न सकेकी छैन। तपाईँले बुझेका यी कुराहरू के हो?
हेर्नुहोस्, अब यसमा सरकारको तीनवटा नीति प्रष्ट देखिनुपर्छ, यसमा मजबुत हुनपर्छ। त्यसमा मैले पटक पटक भनेको छु, त्यसमा परराष्ट्र नीति पनि पर्छ। हामी जस्तै भए पनि अरू सबै चिज फेरौँला, छिमेकी फेर्न सक्दैनौँ। छिमेकीसँग सम्बन्ध बिग्रेकै छ, त्यो बिग्रेको सम्बन्ध सुधार गर्नुपर्ने छ। र नेपालको इतिहासमा पहिलो पटक रेकर्ड ब्रेक के भयो भने प्रधानमन्त्रीको छिमेकी मुलुकको भिजिट भन्दा पनि त्यो पार्टीको सभापतिलाई उच्च प्राथमिकताका साथ छिमेकी मुलुकले चाहिँ बोलाइरहेछ होइन। भारतीय प्रधानमन्त्रीसँग नै नेपालको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको भेटघाट छलफलको कुरा छ, 2 दिने भ्रमणको कुरा आइरहेछ, 3 सदस्यीय टोली जाने भनिएको छ होइन। अब प्रधानमन्त्रीज्यू अहिले 100 दिनसम्म म काममा व्यस्त छु, त्यस कारणले गर्दा विदेश भ्रमण गर्दिनँ भन्ने किसिमको अपुष्ट अपुष्ट कुराहरू आइरहेछ। त्यो हुँदाखेरि अब हामीले विदेश नीति पनि प्रस्तुत पार्न पर्यो। चिनलाई हेर्ने दृष्टिकोण, भारतलाई हेर्ने दृष्टिकोण, अमेरिकालाई हेर्ने दृष्टिकोण, युरोपियन युनियनलाई हेर्ने दृष्टिकोण। किन भन्दा आज नै प्रधानमन्त्रीज्यूले युरोपियन युनियनको प्रतिनिधिलाई भेटघाट गर्नुभएको छ 22 जनासँग, योभन्दा पहिला राजदूतहरूलाई भेट्नुभयो 17 जनासँग होइन। आज प्रधानमन्त्रीले युरोपियन युनियनका प्रतिनिधिहरूलाई भेट्दै गर्दा प्रधानमन्त्रीज्यू हलभित्र छिर्दै गर्दा युरोपियन युनियनका प्रतिनिधिहरूले राजदूतहरूले जुरुक्क उठेर उनलाई स्वागत गरेको दृश्य, युएनमा राजा महेन्द्रलाई त्यहाँका प्रतिनिधिहरूले जुरुक्क उठेर जुन हिसाबले सम्बोधन गरे, युएनमा राजा महेन्द्रको जुन साथ थियो, उनले जुन सम्मान पाएका थिए, आज युएनको प्रतिनिधिहरूसँग भेट्दाखेरि बालेन्द्र शाहले त्यही किसिमको सम्मान पाएछन्। यो फेरि सत्य कुरा हो। र पानी डल्लो पनि भारत भएको कारणले गर्दा नुनदेखि सुनसम्म भारतसँग आश्रित छौँ। मल बिउदेखि चाहिँ तपाईँको धान चामलसम्म भारतबाट ल्याउनु पर्छ। एक ढेँडी खुर्सानीदेखि लिएर एउटा दानो कागतीसम्म भारतबाट हामीले आत्मनिर्भर छौँ। त्यस कारणले गर्दाखेरि अब भारतसँगको सम्बन्ध विस्तार गर्दै आर्थिक चाहिँ सहायताका कुराहरूदेखि लिएर अरू चाहिँ विकास निर्माणका विषयमा पनि भारत भ्रमण गर्नु अथवा चीन भ्रमण गर्नु, त्यसले चाहिँ पुरानाले जस्तो अब आत्मसमर्पण गर्नलाई गयो भन्ने अर्थ लाउनु हुँदैन। हेर्नुहोस्, पुरानाले आत्मसमर्पण गरे, विभिन्न असमान सन्धि सम्झौता गरे, हामीले कमसेकम रास्वपाको सभापतिको भारत भ्रमणमा छल नहोस् फल निस्कोस् भन्ने सोच्नुपर्छ के। छलफल भरपुर होस् तर छल नहोस्, फल चाहिँ प्राप्त होस्। त्यो फल भारतको निमित्त पनि खानयोग्य होस्, नेपालको निमित्त पनि खानयोग्य होस्, दुवै मुलुकले जितुन्। त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ हामीले एउटा सकारात्मक रूपमै लिनुपर्छ कि फेरि पनि मैले तपाईँलाई दोहोऱ्याउँछु, हामी सबै कुरा फेर्न सक्छौँ तर छिमेकी फेर गर्न सक्दैनौँ। त्यस कारणले गर्दा भोलि चिनको भ्रमण होला अथवा अरू देशको भ्रमण होला भने यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार भएको कारणले गर्दा प्रधानमन्त्री बालेन्द्र शाह भए पनि बालेन्द्र शाहको पनि सभापति रवि लामिछाने हो। हेर्नुहोस्, मन्त्रीहरू सांसदहरूको पनि सभापति भनेको रवि लामिछाने हो। त्यो हुँदाखेरि रवि लामिछानेमाथि अलि बढी दायित्व हुन्छ, अरूमा भन्दा पार्टी सभापतिमाथि अलि बढी दायित्व, अलि बढी प्रेसर, सबै कुरा मिलाउन पर्ने, सबै कुरालाई ठिकठाक राख्न पर्ने, सबै प्रश्नको जवाफ दिन पर्ने र पार्टीभित्र मात्रै होइन पार्टी बाहिर पनि सरकारको विषयमा होस् अथवा पार्टीको विषयमा होस्, सांसदको विषयमा होस्, नेताको विषयमा होस्, उठेका प्रश्नको जवाफ चाहिँ पार्टीको सभापतिले दिनुपर्छ। त्यस कारण बालेन शाहको विषयमा उठेको जवाफको पनि प्रश्नको पनि जवाफ राजसभा सभापतिले दिनुभएको छ होइन। प्रधानमन्त्रीको विषयमा उठेका प्रश्नको पनि, सांसदको विषयमा प्रश्न उठेका छन्, सभापतिले जवाफ दिनुभएको छ, मन्त्रीको विषयमा उठेका छन् होइन, चाहिँ नेताहरूको विषयमा उठेका छन्, पार्टी सभापतिले जवाफ दिनुभएको छ। किन भन्दा त्यो सभापतिको पद भनेकै जवाफदेहिताको पद हो कि, त्यो हामीले बुझ्नुपर्छ। त्यो हुँदाखेरि अब राजसभाको सभापतिको भारत भ्रमणलाई म स्वाभाविक रूपमा लिन्छु र स्वाभाविक ढङ्गले उहाँले चाहिँ फल लिएर आउनु होला। त्यसले चाहिँ कमसेकम अहिले तपाईँ सिंहदरबारभित्र जानुभयो भने तपाईँलाई त्यो गृह मन्त्रालयको भवन र चाहिँ प्रधानमन्त्रीको कार्यालयको जो भवन छ, पुरानो भवन, सिंहदरबारको मुख्य भवन, त्यो हेर्नुभयो भने तपाईँ रुनुहुन्छ, आँसु झर्छ, बरेर आँसु झर्छ। हेर्नुहोस्, त्यस्तो चाहिँ खण्डहर भएको छ। हेर्नुहोस्, त्यो गर्दा त्यसलाई पुनर्निर्माण गर्नुपर्ने छ। हेर्नुहोस् होइन, त्यसको लागि हाम्रो तागतले भ्याउँदैन होइन, अन्तर्राष्ट्रिय सहयोग माग्न पर्ने होला। अरू संरचना नै त्यस्तै छ। गाडीहरू चाहिँ यो संसद भवनमा हेर्नुहोस्, यो पुरानो संसद भवनमा त्यहाँ चाहिँ जलेका गाडीहरू चाहिँ चाङ छ होइन। त्यस कारणले गर्दाखेरि अब यो सबै कुरा पुनर्निर्माणदेखि लिएर होइन चाहिँ तपाईँको चाहिँ एउटा आर्थिक भार छ, त्यसलाई पनि कमसेकम सेटल गर्नुपर्ने भएको कारणले गर्दा अब रासोपा पहिलो दल जनताले बनाइदिइहाले। अब पहिलो दलको पार्टीको सभापति भएको कारणले गर्दा चाहिँ रासोपाको सभापतिले सबैको कुरा सुन्ने र समाधानको चाहिँ उपाय खोज्न पर्छ। त्यही खोज्ने बाटोमा रासोपा सभापति हुनुहुन्छ। रासोपा सभापति अलिकति फ्लेक्जिबल हुनुहुन्छ, भुलक्कड हुनुहुन्छ, फ्लेक्जिबल हुनुहुन्छ होइन, बहिर्मुखी हुनुहुन्छ। अब पार्टीको चाहिँ प्रधानमन्त्री बालेन्द्र शाह अन्तर्मुखी हुनुहुन्छ। अलि चाहिँ तपाईँको चाहिँ संवाद गर्न, छलफल गर्नको निम्ति कम्फर्टेबल मान्नुहुन्न भने जो ज्यादा उपयुक्त हुन्छ उही जाने हो। हेर्नु, त्यस कारणले गर्दाखेरि फेरि रवि लामिछाने पनि त भोलिको त प्रधानमन्त्री होला।
राजनीतिक खिचडिया कुरा छ नि यहाँ त, पहिला पहिला गर्थे कम्फर्टेबल सरकार, विदेशी शक्तिले चल्ने सरकार अथवा चाहिँ जे कुरा पनि भारतलाई सोध्नुपर्छ भन्ने कुराहरू, नाकाबन्दीदेखि भइरहेको कुरा, जनयुद्ध त्यहीँबाट भएदेखि कुरा हेर्दा अलिकति ध्यान दिनुपर्ने चाहिँ सेन्सिटिभ कुरा छ होइन। नेपालको राजनीतिमा सरकारलाई चलायम एउटा चाहिँ स्थिरता बनाउन भ्रमणले धेरै फरक पार्छ होइन यो कुरा चाहिँ।
अब यस्तो छ, यसमा चाहिँ म तपाईँलाई प्रश्न के भन्छु भने नेपाली जनताले मत दिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई 182 सिट दिएको, 182 सांसद भएको कारणले गर्दा स्पष्ट बहुमत पुगेर करिब करिब 2/3 पुगेर कोहीसँग पनि हार गुहार नगरिकन, कसैको पनि सांसद नचाहिकन एकल चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बनेको। तिनै सांसदहरूले बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाएको, संसदीय दलको नेता पार्टीले बनाएको भने अब तपाईँले नेपाली जनताले बनाएको सांसदबाट बनेको मन्त्री प्रधानमन्त्रीलाई विदेशीसँग जोड्नुभयो भने त्यो कति उपयुक्त हुन्छ, कति अनुपयुक्त हुन्छ। त्यसले गर्दा हो हिजोका दिनमा एउटै पार्टीको सरकार बन्न सकेका थिएन।
हिजो सुन्ने भए
त्यो हुँदाखेरि पार्टीहरू जोड्न पर्थ्यो, दुईवटा तिनवटा चारवटा पाँचवटासम्म पनि जोडे होइन। उप प्रधानमन्त्री नै छ छवटा पनि बनाए, अनेक स्वार्थ बाजिएका थिए उनीहरू। हिजो उतैबाट गाइडेड थिए होला, विभिन्न सन्धि सम्झौता उतैबाट गरे होइन, उतैबाट जनयुद्ध गरे, के के गरे। त्यस कारण गर्दा उनीहरू चाहिँ ती मुलुकहरूप्रति जवाबदेही थिए होला। तर अहिलेको सरकार त जनताले बनाएको, जनताले मत दिएको कारणले गर्दाखेरि जनताप्रति जवाबदेही हुने हो, अरू देशी विदेशी शक्तिप्रति जवाबदेही हुने होइन। यहाँ हामीले शङ्का नगरौँ। त्यस कारण तर शङ्का नगरौँ भन्दा भन्दै पनि कतिपय सन्दर्भमा चाहिँ सांसदका नेताहरूकै अभिव्यक्तिबाट चाहिँ कहिले कहिले अनिष्टको सङ्केत हो कि भन्ने पनि सुनिन्छ। अमरेश कुमार सिंह जसरी बोलिरहेछन्, सीके राउत जसरी बोलिरहेछन्, मधेस विस्फोटको कुरा गरिरहेछन्, यो चान्चुने कुरा होइन। हेर्नुहोस्, मलाई कहीँ न कहीँ यो अनिष्टको सङ्केत हो कि भन्ने पनि लाग्छ। त्यो अनिष्टको सङ्केत कहाँबाट हुँदैछ होइन, छिमेकी मुलुकबाट हुँदैछ कि अथवा अहिले हवाई छिमेकी भनेको छ धेरै पश्चिमका देशहरूलाई, त्यताबाट हुँदैछ म जान्दिनँ। तर कतै न कतै चाहिँ तपाईँको अमरेश कुमार सिंहको यो 1.5 महिनाको पछिको एउटा विस्फोटक अन्तर्वार्ता, विस्फोटक सङ्घीय संसदको चाहिँ सम्बोधनले कतै न कतै अनिष्टको सङ्केत हो कि भन्ने त चाहिँ तपाईँको चाहिँ आशंका गर्न सकिन्छ। तर अब नेपाली जनताले यो अनिष्ट, द्वन्द्व, गृहयुद्ध, आगजानी, चाहिँ तपाईँको चाहिँ आन्दोलन, आम हडताल नेपालभन्दा अब नेपाली जनताले चाहँदैन। हेर्नुहोस्, अब योभन्दा देशको अर्थतन्त्र थिलो थिलो, आम नागरिकको चाहिँ भाग्य र भविष्यमाथि नै प्रश्न, अब योभन्दा तल झर्ने ठाउँ छैन। त्यसले गर्दा अब के भने मुलुक फेलर स्टेटै बनाउन पर्यो, सबैको चाहना त्यो हो भने होइन, ब्ल्याक लिस्टेडै बनाउन पर्यो, चाहना त्यो हो भने होइन भने त मुलुकलाई त माथि उठाउनु पर्यो नि। अब योभन्दा पनि शक्तिशाली सरकार कुन आन्दोलनले बन्छ भन्नुहोस् त? अब जुनसुकै आन्दोलन गरे पनि योभन्दा ठुलो शक्तिशाली सरकार बन्दैन। हेर्नु, त्यसले गर्दा अब हामी आन्दोलन युद्ध होइन, अब हामी गौतम बुद्धको शान्तिको मार्ग अपनाउनु पर्छ, शान्तिको बाटोमा हिँड्नुपर्छ। हेर्नुहोस्, सगरमाथा जस्तो हाम्रो उच्च चाहिँ तपाईँको सार्वभौमिकतालाई त्यो ढङ्गले अगाडि बढाउनु पर्छ। हामी अब एकअर्काबिच जुधेर होइन, अब मिलेर हातमा हात चाहिँ तपाईँको समातेर, खुट्टा तानेर होइन, हात समातेर चाहिँ अब गन्तव्यको बाटोमा अगाडि बढ्नुपर्छ। चाहिँ यी सानातिना झिनामसिना कुराहरूलाई लिएर चाहिँ तपाईँको हामीले आफ्नो रफ्तारलाई चाहिँ तपाईँको फर्केर हेर्न हुँदैन, अगाडि बढ्नुपर्छ, गो एहेड भन्नुपर्छ। तर अब कतिपय कुराहरूमा आशंका हुन्छन्, विभिन्न दलका नेताहरूले आशंका व्यक्त गरेका छन्, उनीहरू हिजो त्यतिबाट चलेका थिए, चलेका कारणले गर्दा अब अहिले पनि त्यही हो कि भन्ने लाग्न पनि सक्छ। तर त्यो लाग्ने कुरा एउटा हो, जनताले निर्वाचित गरेको चाहिँ जनप्रतिनिधिबाट, सांसदहरूबाट बनेको यो सरकार हो। जनताले चाहँदाखेरि बरु ढल्न सक्छ, तर अरू कुनै पनि शक्तिले चाहँदा यो सरकार ढल्दैन।
होइन, तर यतापट्टि जस्तै सरकार बनिसकेपछिको चर्चा, गृहमन्त्री सुदन गुरुङ सम्पत्ति सार्वजनिक गरेसँगै उहाँ पदमुक्त हुनुपर्ने अवस्था र बिचमा अहिले त्यो विषयलाई लिएर जोडिएर अथवा धेरै कुरा बुझ्न पनि जनताले सकेका छैन। जस्तै जनआस्थाका किशोर श्रेष्ठसँग सम्बन्धित जुन सरकारसँग परेको उहाँ हिजै पक्राउ पर्ने कुरा, उहाँले चाहिँ एकजना महिला आएको कुराको चर्चा, 50,000 र रक्सी ल्याएको कुरा उहाँले पनि स्पष्टीकरण, र चिनियासँग सम्बन्धित कुरा पनि गर्दा अलिक जटिल स्थिति यो आएको हो कि अथवा किशोर श्रेष्ठले यो के भनिरहेको छ भन्ने छ नि, तपाईँले बुझ्नुभएको के छ?
हेर्नुहोस्, भू राजनीति जटिल छ। हेर्नुहोस्, यसलाई म स्वीकार्छु, यसलाई फेरि चाहिँ तपाईँको छैन छैन भनेर म जनताले ढाँट्ने पक्षमा छैन। चीन भारत दुवै मुलुकले नेपाली जनताले स्वीकार गरे पनि यो सरकारलाई दिल खोलेर स्वीकार गरेका छैन दुवै मुलुकले।
दुवै मुलुकले
यो सत्य कुरा हो, यो मैले भन्नै पर्छ, नेपाली जनतालाई यो जानकारी दिनै पर्छ होइन। मैले चाहिँ जिब्रो चपाउने ढाँट्ने ठाउँ छैन। त्यसको निमित्त मैले पटक पटक प्रधानमन्त्रीलाई हात जोडेको छु, संवाद गर्नुहोस्, कम्युनिकेसन ग्याप नगर्नुहोस्, पार्टीभित्रै पनि होइन, अथवा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिसँग कम्युनिकेसन ग्याप नगर्नुहोस्। एमालेकै नेतासँग पनि तपाईँले संवाद गर्नुपर्छ होइन, काङ्ग्रेसकै नेतासँग पनि संवाद गर्नुपर्छ। होलान् ती पार्टीभित्र अधिकांश खराब होलान्, तर केही त राम्रा छन्, राम्रासँग संवाद गर्नुहोस्, युवा पुस्तासँग संवाद गर्नुहोस्। महावीर पुन एक्लो सांसद छन्, स्वतन्त्र छन्, उनीसँग पनि सोध्नुहोस्, संवाद गर्नुहोस्। मैले पटक पटक जोड दिएको कारण यो, त्यस कारणले गर्दा मैले जोड दिइरहेको छु होइन। त्यस कारणले गर्दा अब अर्को पक्ष जो चाहिँ पत्रकार किशोर श्रेष्ठको विषयमा कुरा आयो, यो पनि कहीँ न कहीँ भू राजनीतिसँग जोडियो होइन।
जोडिएकै छ होइन यो?
किन भन्दा चिनिया राजदूतले प्रश्न चाहिँ छानबिनका कुराहरूदेखि लिएर अनेक कुराहरू गरिसक्यो भनेर आइरहेको छ मिडियामा। अब के हो त्यो कुरा होइन? उता अब किशोर श्रेष्ठ भन्छन् मलाई चाहिँ मुरामा पारेर लोभ्याउनको निमित्त गेटमा ल्याएर त्यो 50,000 रक्सी छोड्यो भन्छन्, तर त्यहाँ रक्सी छोडे होइन, रक्सी त बुझ्या देखिन्छ, फेरि छोड्या हो त त्यो बुझ्या हो नि, एकजना युवाले त रक्सी बुझ्या देखिन्छ कि होइन?
देखिन्छ,
त्यो एआई त होइन नि फेरि। हेर्नुहोस्, भिडियो हेर्दाखेरि त्यो सकल हो।
देखिन्छ।
हेर्नुहोस्, अब हामी मिडियासँग चाहिँ अलिक नजिक भएको कारणले गर्दा त्यो भिडियो एआई होइन, त्यो ठोक्काको साथ भनिदिन सकिन्छ। ती युवतीले, मास्क लगाएकी युवतीले किशोर श्रेष्ठको जनआस्थाको कार्यालयको गेटमा 50,000 र ब्लू लेभल भन्ने रक्सी छोडेको होइन, रक्सी एकजना युवकको हातमा बुझाएर गएका छन्। हेर्नुहोस्, अब कुरै फरक पर्यो। गेटमा रक्सी छोड्या भन्ने छ,
तर 50,000 बिक्ने म होइन भन्ने स्पष्टीकरण दिइरहेको छ भर्खरै पनि।
त्यो दिइरहेछ होइन।
अनि
तर अब कुरो र कुलो कहाँ कहाँसम्म पुग्यो। देश सञ्चारको एउटा त्यो अन्तर्वार्ता टाइपको होइन प्रोग्राममा वरिष्ठ अभिनेत्रीले त्यहाँ बोलेका कुराहरू तपाईँले राम्ररी मनन गर्नुभयो भने किशोर श्रेष्ठको चरित्र प्रष्ट हुन्छ। योभन्दा म बढी भन्दिनँ। देश सञ्चारको त्यो क्लिप भाइरल छ, जुन क्लिप नायिका श्रीषा कार्कीसँग जोडिन्छ,
एकदम भनेकै छ।
प्रश्न छ होइन त्यहाँ। र उनी आत्महत्या गर्न बाध्य भइन्, कलमले पनि व्यक्तिको ज्यान लिने रहेछ भन्ने कुरा आएको छ त्यहाँ।
हो।
सबैभन्दा संवेदनशील कुरा कलमले व्यक्तिको ज्यान लिने रहेछ भन्ने कुरा आएको छ। हेर्नुहोस्, यो चान्चुने कुरा होइन। हामी भन्थ्यौँ नि बन्दुकले मात्र ज्यान लिन्छ, हतियारले मात्र ज्यान लिन्छ, तर बन्दुकभन्दा अहिले कलम चाहिँ शक्तिशाली हतियार भएर आएछ। कलमले हतियार लिएर आयो चाहिँ हतियारको रूपमा चाहिँ व्यक्तिको हत्या भइरहेछ। त्यहाँ 5000देखि 500सम्म बार्गेनिङ गरेका कुराहरू अनेक अनेक आइरहेछ, त्यो म सबै कुरा भन्दिनँ। त्यस कारण तर पत्रकारिता यदि पत्रकारिताको नर्म्समा भएन भने त्यो सबैभन्दा ठुलो ब्ल्याकमेलर हुन्छ। ब्ल्याकमेलिङ। हेर्नुहोस्, चार पाना पत्रिका बेच्नेहरूले अरबौँको सम्पत्ति कमाए हाम्रै आँखा अगाडि छ, त्यो कसरी सम्भव भयो होला? एउटा रेडियो टेलिभिजनका मालिकहरूले करोडौँको गाडी चढेर हिँडेका छन्, बुलेट प्रुफ गाडी चढेर हिँडेका छन्। तिनका कम्पनीमा सेयरदेखि लिएर विभिन्न ठाउँमा चाहिँ गुडविल सेयरका कुराहरू कति कति, नागरिकतै दुईवटा तिनवटा। हेर्नुहोस्, श्रीमतीको नागरिकतामा समेत अर्को नागरिकता नम्बर राखेर सेयरको कारोबार गरेका कुराहरू कति छन् कति छन्। तारे होटलमा हुस्की चाहिँ तपाईँको चाहिँ प्याक लिँदै मन्त्रीलाई चाहिँ तपाईँ तारे होटलमा बोलाएर थर्काएको, मेरो काम गर्ने भए गर, नगर्ने भने भोलि तेरो सम्पादकीय छापिदिन्छु भनेर मन्त्रीलाई थर्काएको कुरा स्वयं मन्त्रीले मलाई भनेको छ। हेर्नु, अब यो एउटा पत्रिकाको मालिकले बालवाला मन्त्रीलाई तारे होटलमा बोलाएर मेरो काम गर्ने भए गर, होइन भने भनेर बिहान न्युज छापिदिन्छु, सम्पादकीय छापिदिन्छु भन्ने कुरा कति जायज हो, कति जायज होइन। यो त्यस कारण नेपाल के भयो भन्दा यति चाहिँ तपाईँको छाडातन्त्र भयो नि, कोही पनि आफ्नो इथिक्समा बसेन। त्यस कारण यो त्यही भएर चाहिँ तपाईँको न राजनीतिक दलका नेताहरू राजनीतिक इथिक्समा बसे, न व्यापारीहरू त्यसरी बसे। मैले फेरि सबैलाई भन्न खोजेँ होइन, सीमित व्यापारी, सीमित राजनीतिक दलका नेताहरू, सीमित सञ्चार गृहको मालिकहरू होइन, सीमित नागरिकै समाज पनि, सीमित चाहिँ त पत्रकार, यी सबै चाहिँ तपाईँको त्यो इथिक्समा नबस्दाखेरि आजको यो भताभुङ्गको परिस्थिति भएको। अहिले हेर्दा हेर्दै हेर्नुहोस् त, अब सबैलाई नङ्ग्याउने जनआस्था आज अन्तमा आफै नाङ्ग्यो। हेर्नुहोस्, हरेकलाई नाङ्गे झार पार्छु भन्थे। हेर्नु, हिजो रवि लामिछानेलाई नाङ्गे झार पार्छु भनेको गगन थापा आफै नाङ्गे झार भए जस्तो, आज सुदन गुरुङलाई नाङ्गे झार बनाउँछु भनेको चाहिँ हात धोएर लागेको चाहिँ जनआस्था आज आफै नाङ्गे झारको परिस्थितिमा पुगेको छ। हेर्नुहोस्, पत्रकारहरूले पनि लेखेको स्ट्याटस पढ्नु त तपाईँ, कहीँ न कहीँ संलग्नता छ छ भन्ने छ। हेर्नुहोस्, रक्सी छोडेर गएको होइन कि, रक्सी त बुझाएर गएको छ त्यहाँ, छोड्नु र बुझाउनु फरक कुरा हो, हातमै बुझाएर गएको छ। हेर्नु, टेलिफोन संवाद भएर ल म गेटमा अगाडि आएँ, ल गेटमा रक्सी बुझ्न आउनु भनेर ठ्याक्कै ती युवती जानु र युवा गेटमा आउनु सँगसँगै भएको छ। मेरो विचारमा माथि झ्यालबाट हेरेर बसिरहेको थियो होला, मास्कधारी युवती आइन्, टक्क युवती गेटमा पुग्ने बित्तिकै युवा ट्याक्कै गेटमा पुगेका छन्, रक्सीको पोको र पैसा बुझेर भित्र छिरेका छन्।
हो।
अब के भन्ने हामीले? भिडियो त्यसरी बोल्छ, हेर्छन्, तस्बिर आफै बोल्छ भने त भिडियो आफै बोलेको छ। दूतावासको चेतावनी आइसक्यो, चिनिया दूतावासको चेतावनी आइसक्यो। ल हेर्नुहोस्, भू राजनीति कहाँसँग जोडिया छ। उता सुदन गुरुङलाई गृहमन्त्रीबाट हटाउनको निमित्त मुख्य भूमिका चाइनिजको भन्ने छ, यता सुदन गुरुङको विरुद्धमा समाचार लेख्ने किशोर श्रेष्ठ जनआस्थाको विषयमा यो समाचार आइसकेपछि चिनिया दूतावासको चासो, गम्भीर चासो रे, चासो मात्र गम्भीर चासो भनेर आइरहेछ। अब हामीले कसरी बुझ्ने त?
हेर्नुहोस् त, यस्तो अन्यल र अन्धकारपूर्ण छ तपाईँको चाहिँ छ। अब अर्को एउटा चाहिँ तपाईँको चाहिँ सानो सानो होइन अनलाइनले चाहिँ फेरि ल किशोर श्रेष्ठ हिजै धरपकड अस्ति नै धरपकड भन्ने आएको आएछ, अहिले प्रेस काउन्सिलमा गएर माफी मागे भन्ने आएछ।
भन्ने आयो, भन्ने पनि आयो।
हेर्नुहोस्, यस्तो छ नेपालको पत्रकारिता, के भन्नुहुन्छ तपाईँ? हेर्नुहोस् त, अब स्रोतै नखुलिकन किन समाचार लेखेको, अनि माफी माग्ने गरी चाहिँ तपाईँको गुवा गुवा रुने गरी समाचार लेख्नुहुन्छ कसैले? हेर्नु त, हेर्दा यो पनि चाहिँ यस्तै छ। त्यस कारण भन्दाखेरि अब हामीले कमसेकम के भन्दा कसैको प्रवक्ता अथवा कसैको अन्धभक्त भन्दा पनि भक्तसम्म हुन सकिन्छ, अन्धभक्त हुन हुँदैन। हेर्नुहोस्, अन्धभक्त हुँदाखेरि त्यो गाल आफूलाई पनि पर्छ भोलि, होइन? खाइन पाइ छालाको टोपीलाई किन गर्ने? त्यस कारणले गर्दाखेरि यो सबै विषयमा चाहिँ संवेदन हुनुपर्छ। राज्यको चौथो अङ्ग भनेको पत्रकारिता हो। पत्रकारिताले पत्रकारिता धर्म छोड्नु हुँदैन। म त पटक पटक के भनिरहेको छु भन्दा सरकार सरकारले धर्म छोड्नु हुँदैन, मन्त्री मन्त्रीले धर्म छोड्नु हुँदैन, प्रधानमन्त्री प्रधानमन्त्रीले धर्म छोड्नु हुँदैन, सांसद, नेता, व्यापारी, पत्रकार, नागरिक समाजको अगुवा र जनताले पनि जनताको धर्म छोड्नु हुँदैन, नागरिकले नागरिकको धर्म छोड्नु हुँदैन। त्यो भने राम्रो राज्यको परिकल्पना गर्न सकिन्छ। होइन भने यो बिचमा कसैले पनि चाहिँ धर्म छोडिदियो भने त्यो के हुन्छ भन्दा त्यसले चाहिँ कहीँ न कहीँ दुर्घटना गराउँछ। अमरेश कुमार सिंहका अभिव्यक्तिहरू, सीके राउतका अभिव्यक्तिहरू, होइन, महन्त ठाकुर जुन ढङ्गले कालो कपडा लाएर हिँड्न थालेका छन् अहिले, उनका अभिव्यक्तिहरू केही न केही चाहिँ तपाईँको अनिष्टको सङ्केत हो कि भन्ने मलाई लाग्छ। किनभने उनीहरूको विगत इतिहास हेर्दाखेरि होइन, हामी टिकापुरको प्रकरण देखिरहेछौँ, अहिले पनि झलझल छ नि टिकापुर प्रकरण, होइन?
हो,
त्यहाँ को को संलग्न थिए, हालाकि छानबिन के भयो अर्को कुरा भयो, मधेस आन्दोलन भयो, गौर घटनाको कुराहरू छ कि छैन भन्नुहोस् त। तर यो सबै कुरा घटनालाई सम्झ्यौँ अनि हामीले के सोच्छौँ भन्दा कि अब यो पुस्ताले पनि अथवा अहिलेको जनताको करिब 2/3 प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले पनि आम जनता र देशको पक्षमा काम गर्न सकेन भने चाहिँ कथाको इन्ड हुन्छ। कथाको इन्ड हुनु भनेको मुलुक फेलर स्टेट हुने हो। कथाको इन्ड हुनबाट हामीले जोगाउँ, मुलुकलाई फेलर स्टेट हुनबाट हामीले जोगाउँ, त्यसमा नै देश र जनताको हित छ।
हस्, धन्यवाद समयको लागि, thank you.
धन्यवाद, नमस्कार।